हेलो गाइज, हामी चाहिँ सङ्क्रान्ति नुहाउनको लागि रिडी हिँड्यौँ, राति नै भएन।
हामी चाहिँ हिँड्यौँ, हजुरहरू कहिले आउने?
के भन्न चाहनुहुन्छ? यहाँ टुक्रुस्स बस्नु भयो गाडी कुरेर।
घाउ भएर म यसरी बसिरहेको, हल्का बिरामी छु म, त्यही भएर।
भोक
माघे सङ्क्रान्तिमा एप्पल खाएर हिँडेको, के को भोक लाग्यो।
कहाँ हिँडेको? कहाँ हिँडेको?
हामी माघे सङ्क्रान्तिमा रिडी मेला जाँदैछौँ गाइज।
हामी चाहिँ हिँड्यो गाइज।
या।
रातिको 5 बजे घरबाट हिँड्दैछौँ हामी गाइज।
तर अँध्यारो छ, रोड चाहिँ यस्तो छ, पुरै फरफर पानी परे।
मलाई बिहान मामाले होइन म उठिनँ भनेर पेन लगाइदिएर यो जाडोमा अनि उठेको।
हो बिचरा। ल ल ल, हाई, माइक्रो पनि आयो, अब माइक्रो चढ्छ।
माइक्रो नि आओ भन्नु।
हामी चाहिँ बसमा बस्यौँ, हामी यहाँ बस्यौँ भान्जी।
जोडी मान्छे यता, सिङ्गल मान्छे यता।
मलाई जहिले हाँप्छ नि यिनीहरूले।
हामी जोडी यता सिङ्गल।
यो पुण्डे एकदम यो पुण्डे
तर रमाइलो भयो नि। हामी चाहिँ बस पार्काएर गाडीमा बस्यौँ। यहाँ चाहिँ टिकट काट्ने लाइन छ। बस पार्कायौँ हामी। हामी चाहिँ लास्ट सिटमा बसेछौँ न।
एकदम।
प्याक छ के गाडी फेरि।
हेलो,
हामी चाहिँ गुल्मी आफ्नो एरियामा जाँदैछौँ, रिडी मात्रै होइन।
हामी चाहिँ रिडीसम्मको यात्रा, हाम्रो जन्मस्थल माघे मेला होइन।
माघे सङ्क्रान्ति रिडीमा जाँदैछौँ, आफ्नो ठाउँमा जाँदैछौँ।
रिडीमा
गुल्मी भनेपछि मन फुरुक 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 हुन्छ।
बिहान 5 बजे हिँडेका हुने यिनीहरू 8, 8:30 बजेको गाडी पाइयो गाइज।
पुरै फुल प्याक थियो नि त, त्यही भएर।
अनि हामी चाहिँ लास्टमा तर रमाइलो हुने भयो क्या होइन।
यो रिडीको पुल तरेपछि असली खुसी कसलाई मिल्छ भन्दा गुल्मेलीलाई मिल्छ के। रिडी पुल तर्ने बित्तिकै हाम्रो एरिया आउँछ नि त।
अनि हामी चाहिँ गुल्मी, पाल्पा, स्याङ्जा तिनटै जिल्लामा जान्छौँ आज हामी।
पाल्पा स्याङ्जा।
आज तिनवटा जेल।
अनि माघे मेला पनि हेर्छौँ, धेरै रमाइलो हुन्छ। हजुरहरू पनि आउनु है।
बा
जाम परेर यसरी खोला बोल्दै झोला कता राखिदिने, पुरै जाम छ, पीडित परेछौँ।
झोला धेरै भएर यहाँ हिँड्नै गाह्रो भयो। यहीँ
यो रिडीको जाम, जामले गर्दा यता आउनु, जाम परेर
आइयो, तर यस्तो एक्सपेक्ट गरेको थिएन यसरी आइन्छ भन्ने रिडी।
हिँड हिँड यसो गर्दै हिँड्न पर्यो आधी बाटोबाट। जाम, ओ जाम, यो जाम कति भिड छ नि।
रिडी मेला गाइज।
रिडी मेलामा लास्टै भिड छ, पुरै भिड छ।
पुल तल।
यो चाहिँ पुलमा मान्छेहरू।
कपाल न्युली कपाल तीर्थ गर्दै जानु। हेर्न साथी, यत्तिको चाहिँ हुन पर्यो है। फाइनली भ्याइयो पूजा गरेर नुहाएर
हामी चाहिँ नुहाएर झल्लेर पूजा गरेर फर्किन लाग्यौँ। अब चाहिँ हामीले त्यहाँ दक्षिणाहरू दान गर्छौँ अनि फर्किन्छौँ होइन।
टिका लगाइयो। कस्तो राम्रो देखेको है टिका। ए हो, त्यस्तो सिस्टम नि हो।
हामी पाल्पा, स्याङ्जा, गुल्मी तिनवटै पुलमा हामी तिनवटा जिल्लामा पुग्छौँ होइन। हामी चाहिँ पुलनिर आयौँ। अब पाल्पा, स्याङ्जा, बुढा
हजुर,
हामी कहाँ आयौँ
हामी ठ्याक्क गुल्मी पाल्पा स्याङ्जाको सङ्गम स्थल, त्यसपछि हामी पाल्पातिर गइन्छ।
हो? हामी चाहिँ गुल्मी छौँ।
हामी अहिले गुल्मी छौँ, हामी पाल्पा जान्छौँ अब।
हामी पाल्पा, हामी चाहिँ पाल्पा
गुल्मी पाल्पा स्याङ्जा जान्नु।
स्याङ जाने हो, किन हो र हाम्रो मुड
स्याङ्जा जान्छौँ हामी। बाबु खै
नजर चुम्यो।
ल त्यहाँ रोकिने एउटा हानिदिन्छु मैले फ्यात्त त्यहाँ।
हामी स्याङ्जा, हामी गुल्मी छौँ, गुल्मी छौँ है।
गुल्मीबाट आउँदै
अब हामी स्याङ्जा आयौँ,
अब हामी जान्छौँ पाल्पा।
पाल्पा जाँदैछौँ। हामी चाहिँ पाल्पा जाँदैछौँ।
पाल्पा अब हामी झोला लिएर जान्छौँ।
हामी चाहिँ ऋषिकेश मन्दिर जान लाग्यौँ दर्शन गर्न। ऋषिकेश दर्शन गर्नलाई
कालो देखिएको। हजुर। हेलो,
हामी मन्दिर जाँदैछौँ।
ऋषिकेश दर्शन मन्दिर।
छ छ छ छ, टाउकोमा टाउकोमा, खै हातमा ल्याउनु, हातमा हातमा हातमा।
हामी ऋषिकेश मन्दिर दर्शन गरेर फर्कन लाग्यौँ होइन बुढा?
हजुर, ए रमाइलो छ।
हामी ऋषिकेश मन्दिर दर्शन गरेर फर्किन लाग्यौँ। भिड छ,
कहाँ कति बेर घुम्यौँ हामी
झर्दैछौँ। यहाँबाट चाहिँ
तपाईँको मोबाइल नम्बर
भिडभाड छ। हामीले कति बजे खाजा खायौँ?
3:30 बजे खाना के बजेमा
3:30 बजे खाना खाजा खायौँ रिडी मेलामा आएर। हामी चाहिँ गङ्गा स्नान गर्यो अनि त्यसपछि ऋषिकेश मन्दिर गयो होइन, गर्यो, खाइयो,
गइयो, दर्शन पनि गरियो अनि खाना खाइयो,
आएर टिकटक बनाइयो, फोटो
फोटो नि
टिकटक पनि
खिचियो।
खिच्यो।
खिच्यो।
ऋषिकेश चाहिँ ठ्याक्कै त्यहाँ छ, त्यहाँ छ।
अब
अब हामी जाँदैछौँ हाम्रो अर्को डेस्टिनेसनमा।
हामी दर्शन गऱ्यौँ त्यहाँ। अब हामी कहाँ जान्छौँ हेर्दै राख्नु ल।
बाई।
Bye, happy happy
Bye Maghe Sankranti.
happy Maghe Sankranti सबैजनालाई धेरै धेरै शुभकामना।
यो भिडियो कहिले आउँछ तर ह्याप्पी माघे सङ्क्रान्ति।